भर्खर यो मिरमिरे हेरेर निस्क्यौँ हामी। मलाई चाहिँ कस्तो लाग्यो भने यो फिल्मको तपाईँले भनेको जस्तै फिल्मको टेम्पो एकदम स्लो छ। टेम्पो स्लो भएपछि के हुन्छ भने दर्शकलाई त्यसले बोर गराउँछ, अडियन्स एकदम बोर हुन्छ। टेम्पो स्लो भए पनि फिल्म चाहिँ आर्टिस्टिक भएको भए, क्रिएटिभ भएको भए चाहिँ त्यसमा मजा आउनु सक्थ्यो नि त। त्यो चिज नभएपछि चाहिँ त्यो भएर तपाईँलाई पनि बोर लागेको हो क्या, अडियन्सलाई पनि बोर लाग्यो। धेरै अडियन्स सोद्धाखेरि कथामा के भन्नु खोजेको छ भने एउटा बाउ र सानो छोरीको कथा हो, जसको चाहिँ आमा विदेशमा दुर्घटनामा मर्छ होइन, जसको श्रीमती। अनि उसले अब त्यो पीडा, त्यो व्यथा सानो छोरीलाई कसरी भन्ने, त्यो भन्दाखेरि बच्चाको मनोविज्ञानमा कस्तो असर गर्छ भनेर उसले त्यो कुरा लुकाइरहेको छ होइन। त्यो उसले भन्न सकिरहेको छैन होइन, बच्चा सानो छ, यदि मैले चाहिँ फेरि आमा विदेशमा मऱ्यो भन्दाखेरि चाहिँ उसको मनोविज्ञान असर गर्ला कि होइन उसको उसमा भनेर त्यो विषयवस्तुमा कथा भन्नु खोजिएको छ। कथा राम्रो छ, तर कथा राम्रो हुँदाहुँदै कहिले कस्तो हुन्छ भने त्यो कथालाई टेलिङ गर्नु सकेन, भिजुअल टेलिङ राम्रो गर्नु सकेन भने चाहिँ फिल्म राम्रो फिल्म पनि राम्रो कथा पनि नराम्रो बन्छ होइन त।
कथा चाहिँ जहाँसम्म चाहिँ अब कथा चाहिँ बुन्न चाहिँ खोजेकै हो। अब अलिकति स्लो कतिपय चलचित्रहरूमा हामीलाई चाहिँ अब तडक भडक यो चाहिँ अब साउथ चलचित्रहरू हेर्ने बानी छन् कतिपय, त्यसले चाहिँ गर्दाखेरि चाहिँ अलिकति स्लो भयो कि भन्ने चाहिँ हुन्छ।
साथै के पनि छ भने त्यहाँ चाहिँ त्यो सिनेमामा मिरमिरेमा चाहिँ माया प्रेम अनि समाज एउटा देखाउनु खोजेको छ होइन। तामाङ समाजमा एउटा पहाडी भेगमा तामाङ समाजको एउटा कथालाई उठाएर बनाएको छ होइन।
तामाङ समाज भनेर पूर्ण रूपले त तामाङको कुरा आएको छैन, केही सम्बोधन त हाम्रो चाहिँ नाताको सम्बोधनहरू चाहिँ अलिकति गरिएको छ, जोजोहरू चोनहरू भनेर आलेहरू छ, त्यो चाहिँ तामाङ समुदायको हो भन्ने खालको एउटा चाहिँ त्यो एउटा सम्बन्ध मात्रै, तर त्यसमा कुनै न त अब वेशभूषा नै झल्किएको छ।
आदिवासी
एउटा घरमा लुङदर छ, तामाङको घर हो भनेर चाहिँ त्यस्तो लुङदर त अब शेर्पामा पनि हुन्छ, तामाङमा पनि हुन्छ, हिलमा पनि हुन्छ, तर भित्री आपसमा चाहिँ नि अब सम्बोधन चाहिँ नातागोताको
बुझिसके त, बुझ्यो कुरा। त्यो तपाईँले भन्नु खोजेको चाहिँ यो तामाङ समुदाय, त्यो तामाङ एउटा को कथा भए पनि यो त तामाङ छैन, मिक्स म्याक्स भएको छ भन्ने संवादहरू, यो सम्बोधनहरू भन्नु खोज्नु भएको होइन त? ठ्याक्कै। ओके। अब फिल्म फ्ल्याट हेर्दाखेरि फिल्मको स्टोरी एकदम फ्ल्याट छ होइन, फिल्म एकदम फ्ल्याटमा छ, जसले गर्दा अडियन्सलाई बोरिङ भएको छ। ठाउँ ठाउँमा प्राविधिक त्रुटिहरू पनि छन् अनि सम्बोधन पनि त्रुटिहरू छन्। यी बावजुद पनि सिनेमाको त्यो उठान बैठान ठिक छैन, फिल्म उठ्नुपर्ने होइन, आर्टहरू ठिक छैन।
इन्टरभल अगाडिसम्म झन् स्लो छ।
अनि फिल्मको
अगाडि त झन् त्यो 1 घन्टा त त्यत्तिकै बित्छ।
अनि फिल्मको पिएफ पनि गरेको छैन।
अनि स्क्रिप्ट अनुसारको जुन ब्याकग्राउन्डहरू छ नि त्यसको रङ पनि हाई कलर भएको छ।
कलर टोन अलिक सिनेमा टोन मिलेको छैन,
सिनेमा टोन अलिक आएन कि जस्तो पनि लाग्यो।
सिनेमा अनुसार सिनेमाको टोन मिलेको छैन, फिल्मको कथा अनुसार
उयो अनुसार चाहिँ चाहिँ कलर चाहिँ अलिक मिलेन कि जस्तो पनि छ।
अलिक सेचुरेट खालको हुनुपर्ने कि अलिक टोन अर्कै हुनुपर्ने होइन, फिल्मको अर्को टोन कलर टोन भयो। बेला बेलामा त टोन चाहिँ आउँछ है, फेरि बेला बेलामा गीतहरूमा यो टोन चाहिँ यसले खेल्नु पर्थ्यो कि सिनेमामा, किनभने सिनेमाले आफ्नो कलर माग्छ नि त होइन। जस्तै यसले अलिकति करुणामय सिनेमा छ होइन, अलिकति भनेको रोदन छ सिनेमामा, यसले कतिको बाँच्छ अडियन्सलाई, बाँच्छ त यसले यो तरिकाले यो फिल्मले?
जति अब उहाँले चाहेर चाहिँ बनाउनु, अलिकति कक्र्याउनु, यसलाई चाहिँ संवादले अलिकति मान्छेलाई टच गर्ने भन्ने सोचमा त हो, तर त्यति मान्छेलाई ऐठन गराउँदैन जति अरू अरू कतिपय त्यसरी रोदन चलचित्रहरू छन् नि, त्यसमा धेरै जति
यसको ग्राफहरू मिलेको छैन।
ग्राफ मिलेन त्यति। अनि अलिकति त्यो सानो नानीको वर्कसप कमी भयो जस्तो पनि लाग्यो।
ग्राफ मिलेन। अनि अरू अभिनय गर्ने अरू बच्चाहरू पनि एकदम ओभर एक्टिङ भइरहेछ होइन, एकदम त्यो गाउँ त्यो अहिले मैले भने नि त्यो समाज कस्तो समाज हो होइन, बढी कुरा काट्ने समाज, त्यो डोमिनेटिङ समाज देखाइरहेछ होइन। त्यो लेखकले, राइटरले कुन उहाँको कुन कन्सेप्टले कुन समाज त्यसले देख्नुभयो, सायद उहाँले देखेको समाज त्यस्तो थियो होला होइन। तर जुन भेगमा त्यो घटना घटेको छ त्यो भेगमा त्यस्तो खालको एउटा समाज बसेको हुन्छ जस्तो मलाई लाग्दैन। अनि त्यो गैर जातिहरू छन् क्या फिल्ममा धेरै, त्यो कलाकार मेन स्ट्रिमिङमा अब कलाकार खेल्नलाई गराइन्छ नि त होइन, त्यो गराएको छ। अनि त्यो अरू कलाकारहरू पनि एकदम त्यो ड्रामेटिक बढी गर्ने उयो गर्ने होइन, त्यो गरिरहेछ। र शिक्षकहरू छ आयो होला, जस्तो यादवहरू आएको छ होइन, अरू तराई मुलुकबाट पहाडी मुलुकमा पढाउन जान्छन् होइन, त्यो ओके, त्यो ठिक छ। तर अरू कलाकारहरू जुन छ नि, त्यो बच्चाहरू अरू अरू गरेको ओभर एक्टिङहरू होइन, त्यो एकदम त्यो ड्रामेटिक देखिरहेको छ क्या। अनि त्यो कुरा छ। अनि स्क्रिप्टमा त्यो चिजहरू गर्दाखेरि पिएफहरू के हो त, अन्तिममा के भयो त भन्दा पनि त्यो छैन। अनि मेन कुरो चाहिँ के भने त्यो मिरमिरे भन्दा हामी के बुझ्नुपर्छ, हामीले बुझ्छौँ भने नयाँ उज्यालो होइन, अब भनौँ न अब नौलो, अब के हुन आँट्यो, सुरुवात हुन आँट्यो होइन, राम्रो कुरा पोजिटिभ हो नि त।
उज्यालो।
अनि फिल्म उठ्दा पनि माइनसबाट उठेको छ, अनि पिएफ पनि माइनस भयो क्या, त्यो उसको कन्ट्रोलिङ आइडिया पनि मिलिरहेको छैन क्या फिल्म त। जस्तो मलाई कस्तो लाग्छ भने मिरमिरे भन्ने बित्तिकै उज्यालो, अब फिल्मले चाहिँ के गर्थ्यो भने लास्टमा चाहिँ त्यो दयाहाङ नानीले आमा त मऱ्यो भने थाहा पाइसकेपछि जब उसले चिठी राख्छ नि, त्यो चिठी राख्दाखेरि दयाहाङ एक्लै उभिएछ क्या। अब के भयो त भन्दाखेरि मलाई लाग्छ त्यो हिरोनी हाम्रो के अरे निलेखु बहिनी, त्यो ठ्याक्क त्यहाँ उभिँदै मात्रै दिएको भए ए अब अडियन्सले के हुन्थ्यो भने ए अब पिएफ यसरी हुने रहेछ, यसले अब फेरि यो समाज नयाँ जीवन मिरमिरे आउने यसको जीवन झल्को आयो, अब जीवन मिरमिरेले भयो, उदय भयो, उदय भयो अथवा सुरुवाती भयो अथवा होइन, त्यो त पोजिटिभ हो नि त मिरमिरे भनेको त।
अबका चाहिँ यसले चाहिँ मिरमिरेको चाहिँ केही न केही झल्को आउँछ।
ए बिहानको मिरमिरेले त
जति पीडा थियो पीडाबाट मुक्त हुने इन्डिङले चाहिँ खासै दर्शाएन, त्यो चाहिँ मलाई पनि त्यो लाग्यो।
नाम अनुसार फिल्म पनि भएन, फिल्मको नाम एकतिर छ होइन, अनि सिनेमा एकतिर भइदियो। सिनेमामा प्राविधिक कुराहरू जस्तो अडियो प्रब्लमहरू पनि छन्, त्यो कहीँ अडियो पाइलट साउन्ड आएको छ, के के भयो होला त्यो आफ्नो कुरा छन् होइन।
होइन, त्यो
अनि मेकिङ वाइज बक्सु गुरुङ उहाँको राम्रो छ, जीवन्त छ अभिनय उहाँले गर्नुभएको छ, अनि आले हाम्रो दिदीले पनि राम्रो गर्नुभएको छ होइन।
त केही छैन त्यो। अब
अनि त्यो उसले बच्चालाई डायलग उठाउँछ नि, म त घर छोडेर कुन दिन गइदिन्छु भन्दाखेरि चाहिँ मलाई के लाग्यो भने अन्तिममा पनि छोरी चाहिँ घर छोडेर जान्छ कि क्या, छोरी हराउँछ कि क्या एकछिन होइन, त्यो लो पोइन्ट आएर कहीँ बस्छ कि जस्तो लागेको छ।
म त हाले त भयो।
एकदम फिल्म फ्ल्याट आर्टमा भयो क्या फिल्मको होइन त्यो। अनि फिल्मको चेन्ज पनि भएन क्या, त्यो जर्नी नै भएन क्या फिल्मको। त्यो मलाई कस्तो लाग्छ भने फिल्म अहिले म धेरै हेरिरहेको छु कि फिल्महरू, नेपाली सिनेमाहरू जर्नी एकदम ठिक भइरहेको छैन क्या, चेन्जै छ क्या, एउटै आर्कमा छ क्या, एउटै फ्ल्याट आर्कमा गइरहेको छ फिल्म, दुःख छ दुःखमा गइरहेछ, चेन्ज हुनु पऱ्यो होला नि त होइन, के लर्निङ भयो होला, चेन्ज भयो होला होइन, उसको आफ्नो वर्ल्डबाट अर्को वर्ल्डमा जान्छ होला, त्यो पाइरहेको छुइनँ होइन। हुन त अब सबै फिल्म कसरी आफूले हिसाबले लेख्छ आफ्नो बुझाइ हो, मलाई चाहिँ त्यस्तो लाग्छ क्या। कथा राम्रो छ तर यो स्टोरी टेलिङ भएन, यसलाई अझै सुन्दर तरिकाले बनाउन सकिन्थ्यो, राम्रो कथा भन्न सकिन्थ्यो यो कथालाई मिरमिरेलाई। अनि नाम अनुसार चाहिँ किन कहाँ आएर चप भयो, नाम अनुसार फिल्म भएन होइन। अनि लास्टमा त्यो प्रकाश सपुतको पनि त्यो उसले माया प्रेम गरेको देखाउँछ, केटीले यता दयाहाङलाई देखाएको छ, दयाहाङको क्यारेक्टर देखाएको छ होइन। अनि त्यो उसको मेन प्रोटागनिस्ट त दयाहाङ हो नि त, उसको चेन्ज भएन क्या आर्क, अब चेन्ज हुनुपर्थ्यो होला जस्तो लाग्छ मलाई क्या। यस्तो थियो, अब बुढी मरेपछि अब मेरो जीवन नयाँ सुरुवात गर्छु, थालनी गर्छु भन्ने मिरमिरे हुन्छ, मेरो पनि अँध्यारो सधैँ गोधुली हुँदा हुँदै मेरो जीवनमा पनि उज्यालो आउँछ, मिरमिरे हुन्छ, नयाँ नौलो हुन्छ होला, सुनौलो होइन भन्ने हुन्थ्यो होला, त्यो आएन क्या चिज। अन्तिममा त्यो गर्नु पर्थ्यो, त्यो किन त्यसरी गर्यो म जान्दिनँ। त्यही भएर मलाई चाहिँ हिसाबले यो फिल्म मलाई चाहिँ ठिक लागेन। अनि अरू कुरो जो पात्र छ नि मेन नायिका हाम्रो बहिनी निलेखु, सुजा निलेखु, त्यो क्यारेक्टरमा ठ्याक्कै म्याच पनि भएन उसको त्यो रोल। त्यो फिल्म खेल्छु भन्ने मात्रै खेलिरहेछ, ठ्याक्कै त्यो पात्रमा अलिक म्याच भएन कि जस्तो लाग्छ मलाई। यो कथा राम्रो हुनु, कथा राम्रो हो, बाउ र छोरीको कथा छ, छोरी र बाउको कथा, मैले भने नि कथा अघि।
होइन, उठान चाहिँ राम्रो हो बाउछोरीमा जति
अनि यसले फर्स्ट यसको ओपनिङ सर्ट पनि राम्रो भएन, के यसको जनरा सेटअप भएन कि मैले के कथा भन्दैछु त्यो अडियन्सलाई दिनु पऱ्यो क्या, मैले यो कथा भन्दैछु भन्दैछ, त्यो दयाहाङ त्यो त्यो गर्छ, त्यो हुनु दयाहाङ त राम्रो एक्टर हो गरेछ, त्यो मै पनि कन्फ्युज भयो क्या, त्यो बुढी पहिला गयो के हो गर्छ बुढीको कुरा उठ्ने साथ होइन, त्यो डराएको होला अथवा त्यो फिल गरेको होला होइन, यत्रो आँखा पारेर हेर्छ होइन, यसो बुढी पहिला गएको कि के हो भन्ने होइन, त्यो आउँछ नि त फिल।
त्यो चाहिँ ओपनिङ
तर राम्रो एउटा परिवारको सम्बन्ध हुँदाहुँदै घरको आर्थिक अवस्था कारणले गर्दा ऊ विदेशिएको हो, एउटा महिला सधैँ पुरुष होइन, महिला पनि विदेश जान्छ भन्ने कुरा उठाएको छ यसमा। र
त्यो त अधिकांश अब यो त भएकै कुरा हो, भोगेकै कुरा हो।
होइन पुरुष होइन महिला पनि विदेश जान्छ, महिलाको पनि आफ्नो दुःख छ, उसले पनि विदेशमा गएर दुःख गरेको हुन्छन् भन्ने कुराहरू उठाएको छ। तर त्यसको कज, त्यो इफेक्ट के हो भने इफेक्ट छैन। त्यो एउटा महिला विदेश जाँदाखेरि पर्ने इफेक्ट त चाहियो नि त होइन, त्यो इफेक्ट देखिएको छैन फिल्ममा होइन। पुरुष ठाउँमा महिला जाँदा चाहिँ कस्तो हुन्छ, अब दयाहाङले छोरी हुर्काइरहेछ होइन, छोरीलाई बाबु आमा मरेको भनेको छैन कथामा होइन, त्यो कस्तो हुन्छ होला त, त्यो अलिकति पुगेन कि जस्तो लाग्छ मलाई होइन। खालि एउटा श्रीमती मरेको कुरा मात्रै आयो क्या, त्यो अरू कुराहरू आएन। दयाहाङको श्रीमती अथवा नानीको आमा देखाउँछ नि घरिघरि क्लोजअपमा, त्यो अनुहार चाहिँ नदेखाएको भए हुन्थ्यो, त्यसले चाहिँ करुणा आएन क्या, त्यो हामीलाई चाहिँ कति विभत्स देख्यो क्या एकदम, त्यो बेला त्यो दृश्य नहाले भए हुन्थ्यो त्यो दृश्य।
मृत्युको कारणहरू देखाएको भए झन् अति राम्रो हुन्थ्यो।
होइन, गोली लागेर मऱ्यो भनिरहेको छ कि, तर गोली लागेर मऱ्यो, दुर्घटनामा मारियो भनेको छैन, के अरे तपाईँको आक्रमणमा। तर त्यो अनुहार पछि देखाइन्छ नि क्लोजअपमा, एकदम विभत्स अनुहार देखाएको क्या, त्यो मेकअप देखाएको होला, त्यो के जान्दैन, तर त्यो चिजले चाहिँ मन चाहिँ यो भएन क्या, त्यो माया भन्दा पनि मलाई चाहिँ कता विभत्स लाग्यो, घिनलाग्दो हुन्छ त्यो। यो सिनेमा कथा चाहिँ राम्रो छ, तर यो कथालाई चाहिँ अब भन्न खोजेको स्टोरी टेलिङ चाहिँ राम्रो भइदिएन। अनि स्क्रिप्ट अनि स्ट्रक्चर नभएपछि के हुन्छ भने कथा मजा आउँदैन क्या, एकदम फ्ल्याट आर्टमा छ फिल्म होइन। तर जे होस्, अब यो फिल्मलाई मेरो शुभकामना छ, यो फिल्म हेरिदियोस् मान्छेले, जे पनि यस्तो खालको फिल्म पनि बनेको छ भनिदियोस् होइन, अडियन्सले हेरिदियोस् भन्ने मलाई लाग्छ, चलियोस् भन्ने लाग्छ होइन। अब लगानी गरेको छ फिल्ममा, अब यो हल यो हामीले सिनेमा हेर्ने एउटा बाथरुम बनाइदिनु भयो नवराजीले, इल्याक सिनेमालाई अब म धन्यवाद दिन्छु, किनभने हरेकपल्ट नवराजीले मलाई सिनेमा लगाउने प्रकाशजी आउनुहोस् है, न फिल्म कस्तो छ है बोल भनिदिनु है भन्छ है मलाई। अनि यसको लागि नवराजीलाई एकदम धन्यवाद दिन चाहन्छु म।
ल, मलाई चाहिँ जहाँसम्म लाग्छ अब यो चलचित्र चाहिँ सबैले अब चलचित्रको माया पनि गरिदिनै पर्यो, त्यो त अब हामीले सबैले भन्ने कुरो नै हो। र पनि एउटा पारिवारिक एउटा चाहिँ ड्रामामा रहेको चलचित्र यो मिरमिरे सबैले हेरिदिनु, एकपल्ट हेरिदिनु, चलचित्रलाई चाहिँ माया गरिदिनु पर्यो। एउटा पारिवारिकमा आधारित भएको हुँदाखेरि होला तडबड कता एक्सन सेक्सन कता चाहिँ कता लभ स्टोरी पनि छैन, तर एउटा जीवनमा पर्ने घटनालाई एकदम यथार्थमा चित्रण गर्न खोजिएको छ। सबैले एकचोटि हेरिदिनु होला। हवस् त।